हामी पर्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ।
सत्तामा रहेका साथीहरू पनि सत्तामा हुनुहुन्छ कि प्रतिपक्षमा, कहिलेकाहीँ चिन्न पनि गाह्रो हुने खालको अवस्था पैदा हुन्छ।
हामीहरू सत्तामा छौँ तर सरकारमा छैनौँ है।
विमतिमा एउटै काम भएको छैन, अनि कसरी म अखबारबाजी भएको देख्छु एमाले करण भयो।
तपाईले सुन्नुभयो सरकार चलाइरहेका कंग्रेस एमालेका नेताहरूको कुरा। गठबन्धन समस्यामा रहेको र सरकार धर्ममा रहेको यी नेताहरूको कुराबाट प्रष्ट हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं सरकार ढल्नेमा चिन्तित देखिन्छन्। चिन्ताबीच उनले भनिरहेका छन्, 15 महिनापछि कंग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्छु। सत्ता हस्तान्तरण गर्ने भनेर बारम्बार ओलीले भन्नुमा भित्रभित्रै गठबन्धनमा निकै समस्या छ भन्ने विश्लेषण राजनीतिक विश्लेषकहरूको छ। मुख्य सत्ता घटक कंग्रेसका नेताहरू पटक पटक ओली सरकारको आलोचनामा छन्। त्यस्तै परे सरकारबाट बाहिरिनु पर्ने महामन्त्री गगन थापाले यसअघि नै भनिसकेका छन्।
कतिपय हामीले कम्प्रोमाइजहरू गरेका छौँ, तर आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ। हामीले भन्न सक्नुपर्छ। हामी पर्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ। हामी सरकारमा बस्ने नबस्ने, सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त। हिजो महेन्द्रले वीरेन्द्रले बोलाउँदै गर्दा हाम्रो नेताहरू जानुभयो। मैले यो सरकारको कुरा मात्र गरेँ होइन, कुनै पनि सरकारको भनेको इन जेनरल। हाम्रा सर्टेन कुराहरू छन्, ती हाम्रा फन्डामेन्टल कुराहरू, अनकम्प्रोमाइजिङ हुन्छ हाम्रो कुरा।
कंग्रेसमा सरकार विरोधी ठूलो माहौल बनेको छ। उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री विश्वप्रकाश शर्मा, नेता शेखर कोइराला लगायत नेताहरूले सरकारले जनताको पक्षमा काम गर्न नसकेको भन्दै विरोध गर्दै आएका छन्। कंग्रेस समेत सहभागी भएको ओली नेतृत्वको सरकारको विपक्षीले भन्दा चर्को विरोध गरेपछि ओली र उनका दलका नेताहरूले सरकारको आलोचक काङ्ग्रेस नेताहरूप्रति कडा जवाब दिन थालेका छन्। सोमबार संसद बैठकमा एमाले सांसद सूर्य थापाले भने,
विमतिमा एउटै काम भएको छैन, अनि कसरी म अखबारबाजी भएको देख्छु एमाले करण भयो, कसरी यसो भयो? म यो कुरा चाहिँ सोध्न चाहन्छु। र यदि सत्ता साझेदार दलहरूबीच संयन्त्रको अभ्यास एक हिसाबले समस्या भयो भन्ने लागेको छ भने प्रमुख नेताहरू बसेर छलफल गरेर त्यसलाई खारेज गरे हुन्छ, त्यसलाई विघटन गरे हुन्छ र छलफल गरेर टुङ्गोमा पुगे हुन्छ। तर अस्थिरतालाई मलजल गर्ने काम सत्ता साझेदार दलभित्रबाट कसैले पनि गर्नुहुन्न, जानेर वा नजानेर कुनै हिसाबले पनि गर्नुहुन्न।
त्यसअघि एमालेकै सांसद गोकर्ण विष्टले कंग्रेसको सक्दो आलोचना गरेका थिए। उनले कंग्रेसको भूमिका ठिक नभएको भन्दै भनेका थिए।
सत्तामा रहेका साथीहरू पनि सत्तामा हुनुहुन्छ कि प्रतिपक्षमा, कहिलेकाहीँ चिन्न पनि गाह्रो हुने खालको अवस्था पैदा हुन्छ। यो प्रकारको अवस्थाबाट कम्तीमा हामी माथि उठौँ र हामीले गठबन्धन सरकारको एउटा संस्कृतिलाई अगाडि बढाउँ र एउटा मर्यादित हिसाबले नै अगाडि बढौँ। म सरकारलाई प्रतिपक्षले सरकार गयो गयो भन्ने, सरकारको तर्फबाट सरकार रहन्छ रहन्छ भन्ने यी दुईटै कुरालाई हामी छोडौँ।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षको सुरुसँगै सरकार ढल्ने दाबी गरेका थिए। त्यसबेला उनले सरकार ढल्न सक्ने बारे आम मानिस विश्वस्त हुने गरेको विश्लेषण भने सुनाएनन्, तर सरकार धेरै नटिक्ने बताएका थिए। तर सत्ता गठबन्धनकै मूल शक्ति काङ्ग्रेसभित्र सरकारप्रति बढ्दो असन्तुष्टि र सत्ता साझेदारीप्रति नै सोच विचार गर्नुपर्ने भन्ने मत प्रकट हुँदै जाँदा संसदमै कङ्ग्रेस एमालेका सांसदहरू आलोचनामा उत्रिन थालेका छन्। यस्तोमा हालै भारतीय जनता पार्टीको विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेको नेपाल भ्रमण भयो। भ्रमणका क्रममा उनले प्रधानमन्त्री ओली, कङ्ग्रेस सभापति देउबा, माओवादी अध्यक्ष प्रचण्ड लगायत 19 जना नेतालाई 4 दिनमा भेट गरे अनि स्वदेश फर्किए। चौथाईवालेको भ्रमणपछि नेपालको आन्तरिक राजनीतिको तस्बिरमा केही परिवर्तन देखिन थालेको कतिपयको विश्लेषण छ। हुन पनि सोमबार संसद बैठकमा प्रधानमन्त्री ओली र प्रचण्डबीच अरू बेलाभन्दा निकै सौहार्दता देखियो। नीति तथा कार्यक्रमलाई छलफलका लागि टेबुल गर्न ड्यासमा जाने क्रममा ओलीले प्रचण्डसँग मुस्कुराउँदै भलाकुसारी नै गरे अनि हात मिलाए। ओली र प्रचण्डको यो तस्बिर ओलीकै सचिवालयबाट सार्वजनिक भएको छ। यसरी ओलीको सचिवालयले प्रचण्डसँगको निकटता देखिने तस्बिर साझा यसअघि पनि त्यस्तो बेला गर्थ्यो जति बेला दुईबीच सम्बन्ध सुधार भएको हुन्थ्यो।
र सोमबारको संसद बैठकमा दुई नेताबीच सम्बन्ध सुधार भएको देखाउने तस्बिरपछि कङ्ग्रेससँगको गठबन्धन असहज भएकोले ओलीले केही कदम चाल्न लागेका हुन् कि भन्ने अड्कल हुन थालेको छ। आइतबार मात्रै सङ्क्रमणकालीन न्याय सम्बन्धीका दुई आयोगमा पदाधिकारीबारे छलफल गर्न ओलीले दाहालसँग छुट्टै छलफल गरेका थिए, जबकि यसअघि टीआरसी बारेको छलफलमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहितका नेता अनिवार्य सहभागी हुन्थे। तर आइतबार त्यस्तो भएन, ओली प्रचण्ड मात्रै छलफलमा जुटे। त्यसको एक दिनपछि नै संसदमा उनीहरूबीच हार्दिकता देखियो। यसरी आइतबार र सोमबार सत्ता राजनीतिको बदलिएको देखिने राजनीतिक चित्रलाई अर्थपूर्ण रूपमा हेरिएको छ।